आँचललाई पनि अलिकति यहाँहरूले माफ गरिदिनु यदि त्यस्तो कुनै एक्सपिरियन्स उहाँको साइडबाट रह्यो भने तापनि, किन उहाँ भर्खरै स्टार्ट गर्दै हुनुहुन्छ र उहाँको मन सफा छ। मैले धेरै काम गरिसकेँ आँचलसँग, सो उहाँले पनि बिस्तारै सिक्दै जानुहुन्छ यो मिडियाको, जर्नलिजमको, फिल्म्सको चलन चल्ती कस्तो हुन्छ, कसरी एकअर्कालाई सम्मान गर्नुपर्छ भन्ने कुरा बिस्तारै एज एक्सपिरियन्सले पनि सिकाउँदै जान्छ सायद।
यदि यो हो भने त दाईलाई मैले चिनेको 20 वर्षको सम्बन्ध त पानीमै गएछ नि। 23 वर्षको सम्बन्ध।
त्यही लामो सम्बन्ध भयो त मान्छेले बिर्सिन्छ नि, सधैँ मेमोरी एउटै भइरहन्छ, उमेर अनुसार चेन्ज हुँदैन।
ए अँ दाई हो, उमेर हो दाई, उमेर नै हजुरको भइसकेपछि मैले केही भएन। आनन्द आउने क्या। हेलो।
गरिमामय उपस्थितिमा दाल भात तरकारीको यो विशेष कार्यक्रम, यो गीत रिलिज कार्यक्रममा तपाईहरु सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। न्यानो अभिवादन। एकचोटि जोरदार ताली सबैको जय होस्। सबैलाई दाल भात तरकारीको कहिले खाँचो नहोस्, अप्ठ्यारो नपरोस्। दाल भात तरकारी हामी सबैका लागि त्यति धेरै आवश्यक छ कि यसको बयान गरेर बखान गरेर सकिन्न। हामी नेपाली भन्ने बित्तिकै दाल भात तरकारी जोडिएर आइहाल्छ खानाका लागि, हाम्रो जीवनका लागि। यो दाल भात तरकारीको गरिमा महत्त्वतिर अहिलेलाई नलागौँ। अहिलेलाई यो चलचित्र दाल भात तरकारीमा कस्तो व्यक्तित्व हुनुहुन्छ भन्नेतर्फ लागौँ। दाल भात तरकारी निर्माण गर्ने अथवा दाल भात तरकारीसँग जोडिने व्यक्ति विशेषको कुरा यदि गर्ने हो भने उहाँहरू नेपाली कलाकारिता क्षेत्रको त्यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जो हाम्रो जीवनका लागि दाल भात तरकारी जति जरुरत छ त्यति नै जरुरत यो क्षेत्रको लागि त्यो व्यक्तित्वहरू हुनुहुन्छ, संलग्न हुनुहुन्छ र नेपाली कलाकारिता क्षेत्र नै अपुरो हुन्छ यदि दाल भात तरकारीको कलाकार यो क्षेत्रमा हुनु भएन भने। भन्न खोजेको अर्थ समग्र देशको कलाकारिता क्षेत्रको दिग्गज व्यक्तित्वहरू वरिष्ठदेखि कनिष्ठसम्मको उपस्थिति दाल भात तरकारीमा हामीले पाएका छौँ। यसै दाइ कति ह्यान्डसम भएर दाल भात तरकारीको लागि आउनु भएको छ। Thank you दाइ यो उपस्थितिका लागि। उहाँ अर्को एकजना हाम्रो किरण केसी गीतकार हुनुहुन्छ जो फ्रान्सदेखि आउनु भएको छ। Thank you so much यो उपस्थितिका लागि। अब यताको कुरा गर्ने हो भने, गायक गायिकामा कुरा गर्ने हो भने हाम्रो सत्य स्वरूपदेखि लिएर राजेश पायलजी सम्पूर्ण काम छोडेर दाल भात तरकारीका लागि आउनुपर्छ भनेर आउनु भएको छ। जय महासञ्चार। महासञ्चार भन्ने बित्तिकै मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य र उहाँहरूको योगदान, उहाँहरूको काम आजसम्म पनि अनवरत रूपमा अगाडि बढिरहेछ। एकचोटि यो अजर अमर जोडीलाई जोरदार ताली सम्मान स्वरूप। मदन चारणको जोडी, प्रेरणाको जोडी, ऊर्जाको जोडी। हरिदाई मदन दाई जहाँ 39 वर्ष अगाडिदेखि सुरु गरेर अब टेलिसिरियलकै कुरा गर्ने हो भने 15 गते, रात, लाल पूर्जा, सुर बेसुर, दसैँ लगायतका धेरै टेलिसिरियलहरू छन्। अब फिल्मको कुरा गर्ने हो भने फिल्म नै छ, फिल्म नै बन्यो म संसारबाट। तत साह्रै बिग्रिस्ने बद्री, जे भो राम्रै भो, शत्रु गते, दाल भात तरकारी, अब अहिलेका लागि यी 5 चलचित्र बनिसकेका छ म संसारबाट। अब दाल भात तरकारीको रिलिज डेट वैशाख 13 गते तय भइसकेका छ। वैशाख दाईको बारेमा बोल्न थाल्यो भने 2 घन्टा लाग्छ, म धेरै भन्दिनँ, नाम नै त्यो ब्रान्ड छ। अब आज जुन गीत हामी सार्वजनिक गर्दैछौँ, यहाँहरूलाई देखाउँदैछौँ, 1:27 संसारभर जुन गीत पुग्दैछ यो गीत हो भिजिट भिसामा। बडो रमाइलो गीत बनाएको छ र यो भिजिट भिसामा गीत गाउने मान्छे भनेको निशान भट्टराई र अन्जु पन्त, आवाज प्रदीप कार्की, पब्लिसिटी डिजाइनरमा टौवा क्रिएसन, डिस्ट्रिब्युटर आउट अफ भ्यालीको लागि कपिल द्वार। अब भ्यालीमा कुरो हुँदैछ, अगाडि यहाँ हुनुहुन्छ हाम्रो गोपालजी, मुसु मुसु हाँसिरहनु भएको छ। अब कलाकारमा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, निरुता सिंह, निरुताजी र हाम्रो दाईको जोडी गजब देखिया छ। अहिले गीतबाट अझ बढी थाहा हुन्छ दाई कति यङ देखिनु भएको हरि दाई। 30 सेकेन्ड बाँकी, 30 सेकेन्ड बाँकी। अब कलाकारमा अर्को नाउँ प्रियङ्का कार्की, पुष्प खड्का। पुष्प भाइ एकचोटि उभिदिइहाल्नु त, यहाँ हुनुहुन्छ पुष्प, आँचल शर्मा, वर्षा राउत, राधाराम पौडेल, सन्दीप खरेल छ। अब काउन्टडाउन सुरु गरौँ। अबलाई दाल भात तरकारीको गीत भिजिट भिसामा युट्युबमा अब आयो, क्लिक गरौँ त।
र हेरौँ अब बत्ती निभाइदेऊ। यो दिशामा हजुर, भिजिट भिसामा भुइँ छोडेर उड्ने पश्चिम दिशामा। मलाई लाग्छ यो गीत पश्चिम दिशामा मात्रै होइन, यो फिल्म पश्चिम दिशामा मात्रै होइन। अनि त्यस पछाडि हाम्रो रमेश उप्रेतीजी, कस्तो लाग्यो त तपाईँहरूलाई भनेको त गीत त बबालै, यो बबालै भन्ने शब्द आछ, आगो भन्ने शब्द आछ यो गीतका लागि। अनि कति राम्रो जोडी हरिवंश दाई र निरुताजीको। निरुताजी साँच्चीकै मिस भयो अहिले यहाँ यो कार्यक्रममा, हामीले खुब सम्झिन्छौँ। साह्रै राम्रो जोडी, दाई माथि आउनुपर्छ, हिसाब किताब गर्दै हुनुहुन्छ। अब शम्भुजित दाई, हजुरलाई माथि आमन्त्रण गर्छु। हजुरको सृजना सङ्गीत र हजुरले अब मदन कृष्ण दाईलाई लिएर आउनु पर्यो। आदरणीय व्यक्तित्व, यहाँहरू दुई स्टेजमा म आमन्त्रण गर्छु। त्यसपछि गीतको गायक निशान भट्टराई, निशान एकचोटि माथि आउँ। निशानजीलाई बोलाइसके त। गर्ने कोरियोग्राफर कविराज गहतराज, कवि दाल भात तरकारी टिम।
जिरी खुर्सानीको मेरो बुढी हो नि त हो। अति आदरणीय पूजनीय ढोगनीय, अब बाँकी सबै कुराहरू मैले गरेँ भने दोहोऱ्याइन्छ। दाल भात तरकारी मङ्सिर 1 गतेबाट सुरु गरेर 51 दिनको दिन हामीले सुटिङ प्याकअप गऱ्यौँ। हामीलाई गुड लक लागिरहेछ, 51 दिनकै दिन सिद्धियो। र यो यसमा कथा पटकथा संवाद हरिवंश आचार्य लेख्नुभएको छ र यसमा तिनवटा गीत रहेको छ। पहिलो गीत आज हामीले यहाँ देखाइहाल्यौँ तपाईँहरू समक्ष, र अर्को दुईवटा गीत बाँकी छ। अर्को दुईवटा गाना हामी यस्तै तपाईँहरूलाई निम्ता गरेर फेरि प्रदर्शन गर्दैछौँ। वैशाख 13 गते संसारभरि देखाउनेछौँ। अहिले अस्ट्रेलिया र अमेरिकाबाट चाहिँ सोर्स फोर्स लाएर पुलिस फोर्सको, गृहमन्त्री, भूपू गृहमन्त्रीको र हाम्रै कलाकार बिचको मान्छेहरूबाट मलाई दे, मलाई दे, मलाई दे भन्नेहरूको धेरै दिनको दिन मलाई खबर आइरहेछ। अस्ट्रेलियाबाट त 16-17 जनाको मैले लिस्टै राखेको छु। अमेरिकाबाट 12-15 जना पुग्नु भएको छ। आफूले गरेको कार्यको यसरी बजारमा डिमान्ड भएकोमा जो कोही पनि खुसी लाग्छ, म पनि खुसी नै छु। र त्यही हो, कर्म गरेको छौँ, मिहिनेत गरेको छौँ, 40औँ वर्ष यो क्षेत्रमा काम गरेर बिताएको छौँ। दाल भात तरकारी भन्ने फिल्म लिएर आइरहेको छौँ। यसमा हामी कुनै केही चिजको कमी कमजोरीहरू राखेको छैनौँ। नो कम्प्रोमाइज भन्ने एउटा शब्द हामीले युज गरेको छौँ। नचाहिने चिजमा खर्च गर्दै नगर्ने, चाहिने चिजमा प्राण दिएर खर्च गर्ने। त्यसले गर्दाखेरि दाल भात तरकारीमा केही चिजको कमी कमजोरी हामीले राखेको छैनौँ। जस्तो अर्को गाना पनि त्यत्तिकै सशक्त छ, त्योभन्दा अर्को गाना पनि त्यति नै सशक्त छ। र हामीले यसमा करिब करिब स्टुडियोमा धेरै सेट बनाएर खर्च गरेको छौँ। त्यो पनि पछि यहाँहरूसँग हामी जानकारी गराइहाल्छौँ। र दाल भात तरकारी बनाउनुको लागि चाहिने मसला, तरकारी र त्यसलाई चाहिने सरसामानहरू हामीले एउटा मिठो तरकारीको लागि चाहिने सामानहरू, सामग्रीहरू राखेर यसको क्याप्टेन यानि कि दाल भात तरकारीको सेफ सुदन केसीले एकदम दिलो ज्यान दिएर, मलाई थाहा थिएन म सुदन केसी मेरो छोरो, म यतिको गर्ला जस्तो मलाई भित्र एउटा हुन्छ नि आफ्नो छोरो जहिले पनि, त्यो मलाई त्यति त्यो थिएन। मलाई त्यो भित्र सिन पनि मैले धेरै सिन पनि हेरेँ, यो गाना पनि हेरेँ र उसले उसको जुन खटाइ र रटाइ राति जहिले पनि 11-12 बजी मात्रै घर आइपुग्छ। आ बाउले गरिहालेको छ, ठुलबुवा कान्छुबुवा एकदम नाम चलिरहेको छ यहाँ छन्, आफूले गरिहाल्छन् भन्ने टाइपले उसले छोडेको छैन, मिहिनेत गरेको छ। Thank you छोरा। म चाहन्छु, मैले हरिवंश र मदन कृष्णलाई भनेको थिइनँ, एउटा कथा लिएर हरिवंश आचार्य कहाँ सुनाउनु गएको ठाउँमा हरिवंशले मेरो कथामा डाइरेक्सन गर, उसको दक्षता, उसको व्यवहार, उसले स्क्रिप्टको त्यो टेक्निकल सम्बन्धी कुरा गर्दाखेरि हरिवंश आचार्य महासञ्चारले उसलाई डाइरेक्सनको जिम्मा दियो। धन्यवाद। एकैचोटि नेपालका मूर्धन्य व्यक्तिलाई एक्सन र कट भन्न पायो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरै लामो समय लिन्न, मलाई यो सम्पूर्ण के अरे मेरो एज ए टिमलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। भगवान्लाई पनि धन्यवाद दिन चाहन्छु। सुटिङभरि पानी पारिदिने, घाम लगाइदिने, बादल लगाइदिने कहिले गरिदिनु भएन, भगवान्लाई पनि धन्यवाद। टेक्निकललाई पनि धन्यवाद। कुनै दिन क्यामेरा, ब्याट्री, यो त्यो अगडम बगडम केही पनि बिग्रिएन। अनि भेकललाई पनि एक दिन पनि पञ्चेट भएन। र सम्पूर्ण युनिटका कलाकार प्राविधिकहरू सबैलाई धन्यवाद, किनकि एक दिन पनि ज्वरो आयो, टाउको दुख्यो, दाँत दुख्यो, म आउन सकिनँ, न्यु खोजाइ, यहाँ मलाई जानु पर्यो, त्यहाँ जानु पर्यो, कोहीबाट पनि भएन। सम्पूर्ण टिमहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र म पाँचवटा जय भन्छु। एउटा जय महासञ्चारको, महासञ्चार की जय, दाल भात तरकारी की जय, जय दर्शक, जय सिनेमा, जय पत्रकार। धन्यवाद।
जय दाल भात तरकारी। आज दर्शकको रूपमा पत्रकारै पत्रकार साथीहरू हुनुहुन्छ। पत्रकार साथीहरूलाई सोध्छु, गीत कस्तो लाग्यो? आयो, thank you very much. गीत राम्रो बनेको छ। यो फिल्ममा मलाई स्वास्थ्यको कारणले गरेर मलाई धेरै दुःख दिएको छैन हरिवंशले, किरण केसीले। भए पनि तपाईँ रेस्ट लिनुहोस् दाइ भनेको छ, तर म चाहिँ झन् झन् ठिक भइरहेको छु, बलियो भइरहेको छु, बलियो भइरहेको छु। यो अहिले जति भएको म अझ धेरै खेल्थेँ होला त्यसमा, यो सानो रोल मात्र बनाएर खेलेको छु। अब गीत म सुटिङमा एक दुईपल्ट बेला बेलामा जान्थेँ, जाने बेलामा मरेर काम गरेको खटिरहेको देखेर म जिल्लो पर्थेँ, कस्तो खटुवा रहेछ किरण केसी, कस्तो काम गर्छ। यो त्यसरी काम गऱ्यो भने जे पनि राम्रो हुन्छ। सडक बनायो भने सडकको ठेका दिने, सडक पनि चाँडै बन्छ। मेलम्चीको ठेका दिनुपर्ने किरण केसीलाई, फाइभ स्टारको ठेका दिनुपर्ने, इन्टरनेसनल एयरपोर्ट निजगढको एयरपोर्टको ठेका दिनुपर्ने, त्यो पनि चाँडै बन्छ। त्यही हिसाबले बनेको छ। अनि हरिवंशको त के कुरा गर्नु, गीतमा यस्तो ह्यान्डसम देख्यो, हरियो कोट कस्तो सुहाएको,
यो किरणकै कोट हो।
किरणको भनेर भन्नुपर्छ र
यसमा मैले दुईवटा कोट लगाएको छु, किरणकै हो। अनि यसबाट के थाहा हुन्छ भने खर्चमा पनि एकदम कन्ट्रोल गर्दछ थाहा।
पुरा फ्ल्यासमा। हुन त सबैजना मोडेल हौँ, समुचित सङ्गीतको मोडेल, कोही भ्रष्टाचारको मोडेल, कोही अत्याचारको मोडेल, कोही कमिसन खानुमा मोडेल, कोही देश बिगार्नेमा मोडेल, कोही देश सपार्नेमा मोडेल, विभिन्न मोडेल हुन्छन्। समुचित चाहिँ सङ्गीतको मोडेलै हो मान्छे। म त जहिले पनि समुचितलाई भन्छु किङ मिदास, छोयो कि सुन हुन्छ, या म सुन होला फेरि।
मदन दाई सुन भयो भने कति 60 किलोको सुन हुन्छ, 33 किलो सुन हरायो, अब 60 किलो भयो।
10 किलो कम भन्ने हो, 70 किलो छ अहिले। ल, जे होस्, गीतमा समुचितको हात परेको हुनाले सुन भएको छ, गीत पनि एकदम राम्रो भएको छ। त्यसमाथि यस्तो हिराहरू छन्, हिरा सुन जोडेको छ। त्यसमा फेरि कोरियोग्राफर भाइले, कविराज भाइले अब डान्स डाइरेक्टरले डान्स गर्नु पर्ने, कविले डान्स डाइरेक्सन गरेको छ। कविले डान्स डाइरेक्सन त्यतिकै आउँछ फेरि, कस्तो सुपर हिट। जुन हेरे पनि राम्रो, गीत हेरेर फिल्म हेरेर आनन्द लाग्यो मलाई त। फिल्म हेरेर अब ठिक हुन्छ भनेर मन बलियो, आत्मा बलियो भयो, लगानी परेको छ। होइन, त्यसो खाना राम्रो पाकेन पाकेन भनेर एउटा भातको सिता थिचेर हेऱ्यो भने पाकेको राम्रो भएको छ भने थाहा हुन्छ भने चाहिँ गीतबाट सिँगै फिल्मको अन्दाज गर्न सकिन्छ। राम्रो भएको छ। सबैलाई धन्यवाद, सबैलाई बधाई, पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद प्रचार प्रसारको लागि। Thank you.
मैले त आँचलले हजुरबा भन्दै लागि भन्ने डर लागेको थिएँ, बुवा त मलाई भन्छ आँचलले है। अब सबै यहाँ जति उपस्थित हुनुभएको छ पत्रकार साथीहरू, यहाँ उपस्थित कलाकार साथीहरू सम्पूर्णलाई म मेरो शिर झुकाएर अभिवादन गर्दछु। तपाईँहरू हाम्रो निम्तोमा पालिदिनु भयो, हामीलाई यति ठुलो सहयोग हौसला हामीले प्राप्त गऱ्यौँ। महासञ्चारले हालसालै योभन्दा एक वर्ष अगाडि 70 गते भन्ने फिल्म बनायो। त्यसमा प्रदीप भट्टराईजी निर्देशक र दिपा बहिनी हुनुहुन्थ्यो, दीपक राज गिरी, उहाँहरूको सबैको सहयोगले गर्दाखेरि 70 गतेबाट हामीले एउटा अवार्ड पायौँ पोहोर साल कि क्युएफएक्सबाट चाहिँ सबैभन्दा धेरै व्यापार गर्न सफल चलचित्र भनेर हामीले एउटा अवार्ड पायौँ। र त्यसपछि लगत्तै हामीले दाल भात तरकारी को चाहिँ हामीले छायाङ्कन सक्यौँ र एडिटिङ भइरहेको छ। र खान हुने कुरा र खान नहुने कुरा दुइटै खाएर तिनवटा गीतको सिर्जना भएको छ र यो गीत जहाँसम्म लाग्छ एकदमै राम्रो भएको छ र यो गीतभन्दा अर्को गीत झन् एकदमै राम्रो भएको छ।
र त्यो गीतभन्दा यो गीत झन् राम्रो भएको छ, र यो दुईटा गीतभन्दा अर्को गीत झन् राम्रो भएको छ, र अर्को गीतभन्दा यो गीत झन् राम्रो भएको छ। त्यसैले सबै गीतमा हामी आशावादी छौँ र चलचित्र पनि राम्रै बन्छ होला भन्ने आशा गरौँ। हाम्रो सबै इन्टायर टिमले एकदमै मेहनत गरेका छौँ। त्यसमा चाहिँ अब कविराज भाइको स्टेपमा हामीले फलो गर्ने मौका पायौँ। त्यस्तै दीर्घ गुरुङजीको आँखा, सबैभन्दा पहिले हामीलाई हेर्ने आँखा भनेको दीर्घ गुरुङजीको आँखा हो र उहाँको आँखाले पनि हामीलाई धेरै साथ दिनुभएको छ। र नेपाली चलचित्रको उन्नति प्रगतिको लागि हामीले जीवन व्यतीत गरेको यही क्षेत्र हो। टेली चलचित्रहरू हामीले अनगिन्ती टेली चलचित्रहरू बनायौँ र त्यो टेली चलचित्र र चलचित्रमा खासै भिन्नता थिएन, छैन पनि। र पहिले पहिले जब हामीले 15 गते टेली चलचित्र बनायौँ, लालपूर्जा टेली चलचित्र बनायौँ, बनपाले टेली चलचित्र बनायौँ, चिरञ्जीवी बनायौँ, सुर बेसुर बनायौँ र त्यो बेलामा ती टेली चलचित्रहरूलाई चलचित्र जस्तो मान्छेले गन्दैनथे। चलचित्र हुनको लागि भिन्दै 5वटा गीत चाहिन्थ्यो, फाइट चाहिन्थ्यो, हास्य कलाकार चाहिन्थ्यो, भिलेन चाहिन्थ्यो। तर अब हामीलाई के खुसी लागेको छ भनेदेखि जुन 15 गते लक्ष्मी, चिरञ्जीवी, लाल पूर्जाको चाहिँ त्यो ट्रेन्ड छ नि, त्यो ट्रेन्ड अहिले आएर चलचित्रमा लागु हुन आएको छ। र हामीले बनाएका त्यो बेलामा टेली चलचित्र भनेर बनाएको टेली चलचित्रहरू पनि चलचित्र नै रहेछन् र चलचित्रमा हामीले केही गर्न सकेको रहेछौँ भन्ने त्यसबाट गौरव लाग्दछ। र सबैभन्दा धेरै ठुलो कुरो चाहिँ आजको युगमा चाहिँ म युट्युबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभनेदेखि हामीले बनाएका टेली चलचित्रहरू, हामीले रङ्गमञ्चमा सिर्जना गरेका हास्य व्यङ्ग्यहरू, त्यसको रेकर्ड राम्रोसँग राख्न सकिँदैन। सबै टेलिभिजनमा फ्लिकर आइसकेको छ, त्यसमा कोरिएको छ, स्क्रैच भइसकेको छ र युट्युबमा हामीले लोड नगरेको भएदेखि हामीलाई यो अहिलेको जेनेरेसन कसैले पनि सम्झिँदैन थियो होला, सबैले बिर्सिसक्थे। र भर्खर मान्छे भेट्दाखेरि भर्खर तपाईँको चाहिँ युट्युबमा एउटा टेली चलचित्र हेरेर आएको, भर्खर तपाईँको चाहिँ यो चलचित्र हेरेर आएको, भर्खर तपाईँको चाहिँ यो रङ्गमञ्चको यो प्रस्तुति हेरेर आएको भनेर अहिलेका जेनेरेसनहरूले हामीलाई त्यो बेलामा हामीले गरेको कुराहरू युट्युबमा हेरेर अहिलेसम्म पनि हाम्रो क्रेजलाई मेन्टेन गरिदिएको छ युट्युबले। र त्यसमा अब अहिले आएर चाहिँ जुन पत्रकार, नेपालको पत्रकार जगत हुनुहुन्छ, यहाँहरूले पनि हाम्रो विधालाई यो शिखरमा पुर्याउनलाई जति योगदान दिनुभएको छ त्यसको लागि म तपाईँहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। र सायद हामी बाँचिरहने एउटा आधार पनि जबसम्म सेटेलाइट हुन्छ, जबसम्म युट्युब हुन्छ, जबसम्म गुगल हुन्छ, त्यो बेलासम्म हामी बाँचिरहन्छौँ कि जस्तो हामीलाई आशा लागेको छ। अहिले नयाँ 70 गते हेरेर आयौँ भन्ने जमातहरू भेट्न पाएको छौँ र भोलि पर्सि 2-4 वर्षपछि यो दाल भात तरकारी पनि हलबाट रितिसकेपछि त्यहाँ हामी लगेर युट्युबमा राखिसकेपछि हामी भएनौँ भने पनि हाम्रो इतिहास एउटा रहिरहन्छ र इतिहास राख्ने काममा यति धेरै ठुलो प्राविधिक साथीहरू हुनुहुन्छ, पर्दा पछाडि अनगिन्ती हातहरू हुन्छन् चलचित्र बनाउनमा, निर्देशक मात्रै होइन, लेखक मात्रै होइन, कलाकार मात्रै होइन, बिहाइन्ड the screen एकदमै ठुलो चाहिँ टेक्निसियनहरूको हात हुन्छ। उहाँहरू सबैलाई मेरो तर्फबाट म उहाँहरूलाई पनि शिर झुकाएर अभिवादन गर्दछु। र गीत त राम्रो भयो जस्तो लाग्छ यहाँहरूको प्रतिक्रिया देखेर र हामीलाई डर लाग्छ चलचित्र पनि यति नै राम्रो होस्, यति नै राम्रो गर्ने कोसिस हामी पक्कै पनि गर्छौँ। हाम्रो निर्देशकले, हाम्रा कलाकारहरूले, प्राविधिकहरूले त्यति नै धेरै मिहिनेत गर्नुभएको छ। पक्कै पनि दाल भात तरकारी चलचित्र पनि राम्रो बनाएर यहाँहरूलाई चढाउन पायो भनेदेखि हाम्रो सपना सार्थक हुन्छ जस्तो लाग्छ। त्यसमा यहाँहरूको योगदान, यहाँहरूको सहयोग नभइकन हामी अधुरो भन्दछौँ। र किरण केसीको तारिफ, शम्भुजित बास्कोटाजीको तारिफ र हामी टिमको तारिफ गर्दाखेरि कुरा रिपिट हुन्छ। त्यस कारणले म सबैलाई आज जति उपस्थित हुनुभएको छ सबैलाई फेरि पनि मेरो शिर झुकाएर अभिवादन गर्दछु। धन्यवाद।
अब भनिहाल्दाखेरि दाइले फेरि अहिले समर्थन नजनाउन पनि सक्नुहुन्छ, तर पनि नभनिकन म सक्दै सकिनँ। दाल भात तरकारीकै लागि भनेर दाइले लगभग 45 मिनट चाहिँ तयारी हुन लगाएको हो यो आज यहाँ आउनको लागि। दाइ, यो दाइको विशेष गुण हो क्या दाइ।
दाइ thank you so much, किनकि यो एउटा रेस्पेक्ट हो, यो एउटा माया हो, यो एउटा आत्मीयता हो। दाल भात तरकारीको टिमलाई म भेट्न जाँदैछु। अब हरि दाई, मदन दाई, शम्भुजित दाई भेट्नुहुन्छ, किरण केसी अब दाईको अब यता आफ्नो आत्मीय मान्छे भनेपछि यो टिमलाई भेट्न जाँदैछु म, त्यहाँ शुभकामना म दिनैपर्छ भनेपछि म त्यसै पनि एभरग्रिन मान्छे तर विशेष हुन्छु भनेर दाल भात तरकारीको लागि दाई हुनुभएको छ। एकचोटि जोरदार ताली भुवन केसी दाईलाई। दाई जय क्याप्टेन, जय दाल भात तरकारी।
Thank you Naresh, thank you very much. आजको यस कार्यक्रम जुनमा यो दाल भात तरकारीको जुन गीत हेऱ्यौँ, अत्यन्त राम्रो। यो गीतले अत्यन्त छिटो नै 100 करोड क्लबमा पुग्ने कुनै डाउटै छैन। एकदम राम्रो लाग्यो। सम्पूर्ण टिमलाई हृदयबाट म शुभकामना दिन चाहन्छु। सिनेमा पनि त्यत्तिकै सफल हुनेमा कुनै दुई मत नै छैन। खास गरिकन मदन दाई, हरिवंश, त्यसै गरिकन किरण, मेरो भाइ किरण र डिरेक्टरको काम, समुजितजीको काम र कविराजजीको काम, एभ्रीबडी, आँचल, सबैजनाको, भाइ पुष्पलको काम, सबैको काम एकदमै मलाई एकदम हृदयबाट मन छोएको छ। जसरी यो गीत यति राम्रो आज हेर्ने बित्तिकै सबै हामी खुसी भएको छौँ र दाल भात तरकारी नेपाली फिल्म इन्डस्ट्रीको सुपरहिट फिल्म हुन्छ नहुनेमा कुनै दुई मत छैन। सुपरहिट होस् र सबै टिमलाई शुभकामना दिन चाहन्छु। Thank you very much.
धेरै धेरै धन्यवाद भुवन दाईलाई। अब यहाँहरूकै पालो, पत्रकार सञ्चारकर्मीहरूको पालो, दाल भात तरकारी टिम यहाँ हुनुहुन्छ, तपाईँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। छोटो छोटो जिज्ञासा राखौँ। ओके, अब यहाँहरूको जिज्ञासा को माथि?
हरि दाईलाई नै दिउँ न दाई।
ल।
हरि दाई, किरण दाई, सुदन दाई जसले एन्सर दिँदा पनि हुन्छ। हरि दाईले गीत लेख्नु भएको भएर हरि दाईलाई पनि ठिक होला। जस्तो संसारले आजसम्म यो जीवन चाहिँ यही क्षेत्रमा व्यतीत गरिरहँदाखेरि देशमै केही गर्नुपर्छ भनेर धेरै जनतालाई चाहिँ केही सम्बन्ध त्यस्तो केहीको अथवा केही त्यस्तो थियो?
हजुर।
खासमा मैले त सम्झिरहेको थिएँ उहाँलाई, तर कविताले होइन यो गीतमा त सम्झिन नपाई भनिदिनु भयो, हरिबाले मात्र सम्झिन पाएँ, तिमी चाहिँ नसम्झ है भनेर भन्नुभयो। सम्झना आउँदा आउँदै पनि रोकेँ मैले, त्यही नै भएको हो, अरू केही होइन त्यस्तो। उहाँ पनि वर्षाजी र म त एकदम मिल्ने साथी हो, डेब्यु नै सँगै गरे हो। सो अहिले हामी मिस पनि गरिरहेछौँ खासमा वर्षाजीलाई, सो त्यही नै हो। Thank you.
दाल भात तरकारी टिमबाट चाहिँ अरू कुनै प्लेटफर्ममा गएर चाहिँ अन्तर्वार्ताहरू नदिनु होइन, बोल्न चाहिँ निषेध गरिएको छ भनेर यहाँले भन्नुभएको छ भनेर समाचारहरू पनि आए। अब त्यो कुरा सत्य थियो कि थिएन एउटा आँचलजीको तर्फबाट आओस्। अनि किरण दाईले पनि चाहिँ बोल्न निषेध गर्नुभएको थियो या बोल्नु भन्नुभएको थियो, त्यो कुरामा के भन्न चाहनुहुन्छ?
हस्, thank you. यस्तो खासमा कहिलेकाहीँ केही गर्दा पनि गाली पाइन्छ, नगर्दा नि गाली पाइन्छ होइन, त्यो त हामी अब हजुरहरूलाई थाहा होला होइन। तर यस्तो फिल्म आइरहेको बेला चाहिँ हामी कलाकारहरू म्युजिक भिडियोमा, म म्युजिक भिडियोजहरू पनि गर्छु र कतिजनाको जिज्ञासा पनि हुन्छ, फिल्ममा पनि काम गर्छौँ, म्युजिक भिडियोमा पनि गर्छौँ, यसले फिल्मको गीतहरूलाई असर गर्ला कि नगर्ला भन्ने हाम्रो सधैँ प्रश्नहरू आइरहन्थ्यो होइन। अनि हजुरहरूले नै मलाई एउटा के सजेस्ट गर्नुभएको थियो भने आजकल चाहिँ म्युजिक भिडियो चाहिँ फिल्मको टाइममा अलिक कम गर्नु, अडियन्स भड्किन सक्छ, अडियन्सलाई थाहा नहुन सक्छ भन्ने कुरा चाहिँ मैले विचार पनि गरेँ, हो यो त गलत हो होइन। गीत पनि सँगसँगै आइरहेछ, फिल्मको पनि म्युजिक भिडियो नि आइरहँदा अडियन्सहरू पनि कन्फ्युज हुन सक्नुहुन्छ, ला यो कुन चाहिँ हो, आँचलको के चाहिँ हो भनेर। सो दाल भात रिलिज गर्दा मैले यति मिहिनेत गरेको छु, हामी सबै टिमले 3 महिनादेखि त होइन यही फिल्मलाई मात्रै टाइम दिइरहेको बेला, त्यो बेला मेरो फ्याक्ट भोलि यही दिन अर्को म्युजिक भिडियोज रिलिज होला, दुई चारवटा म्युजिक भिडियोज रिलिज होला, ब्याक टु ब्याक इन्टरभ्युजहरू युट्युबमा आइरहँदा मेरो अडियन्सहरूलाई मोनोटोनस फिल हुन्छ कि कति आँचल आएको, यो के हो, भिजिट भिसा हो कि दाल भात हो कि म्युजिक भिडियो हो, एबिसी थाहा नहुने भएर चाहिँ मैले अहिले हालै दाल भातको टाइममा चाहिँ म अन्न चाहिँ अन्त्य त्यो भन्नुहुन्छ आउट अफ the box चाहिँ अन्तर्वार्ता दिन्न, खालि यही ग्रुपको रिलेटेड हो क्वेसन्सहरू राख्नुहुन्छ भने आम अलवेज अभाइलेबल होइन। तर कुनै अब एबिसी के कुरा हो, यो आउट अफ the box चाहिँ नजाम, हालै यो 5-6 मन्थ मात्र भन्न खोजेको हो, त्यति हो।
आँचलजी, मेरो क्वेसन है, त्यो न्युज ल्याउने मान्छे बाई the way मै हुँ।
हजुर
किरण केसीसँग उहाँले स्टडी पनि दिइसक्नु भएको छ।
हजुर हजुर।
र तपाईँलाई म बोल्दैछु, तपाईँलाई मैले रिपोर्टर पठाएँ, तपाईँ इन्टरभ्यू लिएर आउनुभयो, तपाईँले बोल्नै चाहनुभयो, तपाईँहरूको मुड अनुसार हामी चलिदिनु पर्ने, पत्रकारले हामी कुर्सी पनि हामीले खाने, गाली पनि हामीले खाने। साथीहरू सरी माफी चाहन्छु, आज दुई चारवटा अनलाइन हेर्दाखेरि म एकदम दुःख लाग्यो र पत्रकारिताको 26 वर्ष सायद गलत गरियो जस्तो लाग्यो। यति धेरै चलचित्र पत्रकार गाली खाइरहेछ। हामी तपाईँहरूलाई सम्मान गर्छौँ, तपाईँहरूलाई बोल्नु मन छैन भने सुरु भन्नुहोस् हामी बोल्न चाहन्न भने त तपाईँहरूको मिति तिथि गतेबार अनुसार हामी बोल्न हामी सक्दैनौँ। र म तपाईँहरू जुन दिन हामीले रिपोर्टर, हाम्रो 5जना रिपोर्टर जानुभएको थियो, तपाईँले बोल्न चाहनु भएन र त्यसको लागि म खेद प्रकट गर्दछु। तपाईँले कुनै पनि विषयमा बोल्न चाहनु भएन, यदि दाल भात तरकारी बोल्न नदिएको हो भनेदेखि उहाँलाई आज पनि अघि पनि बोल्न दिएको थिएन। के साँच्चै उहाँले ब्यान्ड गरेको भने उहाँले स्पष्ट गरिदिनु पऱ्यो हाम्रो टिमले नै।
डब्बु दाइ एकछिन कति आक्रोशित हुनुभएको, नरमसँग सोध्नु न, डर लाग्दैन हामीलाई यहाँ?
आक्रोशित हामी हुनुपर्छ कहिलेकाहीँ, होइन
म तपाईँ यहीँ आउनुहुन्छ भन्न ठानेको, गाली गर्नलाई कहाँदेखि त्यत्रो स्वरले। गल्ती भए माफ पाउँ दाइ, तर त्यही नै हो।
होइन, हामी हमेसा तपाईँहरूको लागि हामी हमेसा दिनरात खटिरहन्छ। साथीहरू राति एयरपोर्टमा 12-1 बजे भात दाल सबै छोडेर बसिरहन्छ तपाईँहरूको उन्नतिको लागि हो। तपाईँहरूको हामी
डब्बु दाइ त्यसको लागि सरी। अब दाल भात छोड्नु भयो तपाईँले, वैशाख 13 गते सँगै बसेर मै खुवाउँछु है तपाईँलाई दाल भात।
तपाईँहरूको आन्तरिक कुरा
तपाईँ त्यस्तो आक्रोश
तपाईँले ठट्टा ठानिरहनु भएको छ। म एउटा जिम्मेवार हिसाबले कुरा गरिरहेको छु। तपाईँले अस्ति साँच्चै किन बोल्न चाहनु? तपाईँले म्युजिकबाट खेल्न हुने, बोल्न नहुने, सिनेमा खेल्न हुने, बोल्न नहुने, तपाईँ मुड अनुसार हामी चल्दिनु पर्ने, या तपाईँ सधैँ बोल्न चाहनुहुने, ओके हामी मिडियाको पनि तपाईँलाई क्वेसन गर्दैनौँ। होइन भने कृपया मिडियाले बोल्न चाहेको बेला तपाईँ बोलिदिनुहोस्, होइन भनेदेखि नबोल्ला भने तपाईँ अधिकार हो, तपाईँ संविधानले दिएको छ, हामी मान्छौँ। तर तपाईँको मुड अनुसार तपाईँको अब आज दाल भातको प्रचार गर्न चाहिए, हामीले लेखिदिनु पर्ने, बोलिदिनु पर्ने, तपाईँहरू आइदिनु पर्ने।
Thank you डब्बु दाइ, सरी है, माफ गर्नु, सरी।
कृपया सम्मान गरिदिनु होला मिडियाको। हामी उसै पनि फिल्म पत्रकार बदनाम भएको छौँ, हामी सिटी बजाउन ताली बजाउन आएका होइनौँ। आज तपाईँको हामी 20वटा मिडियाहरू आज मलाई सुसाइड गर्न मन लागिरहेको छ।
यो तपाईँले मेरै रिस मलाई पोख्नु भयो कि अरू कसैको रिस मलाई पोख्नु भएको भन्नु त?
होइन, चल्चो पत्रकारमाथि एकदमै ऊ भइरहेछ।
एकदम चम्किनु भयो तपाईँ।
कृपया हामी चाहिँ तपाईँहरूलाई रिक्वेस्ट गर्छौँ, हाम्रो सम्मान गरिदिनु होला। Thank you.
हस् त, सरी डब्बु दाइ, तपाईँलाई यदि मैले चित्त दुखाएको छु, कोही पनि पत्रकारलाई मबाट चित्त दुखेको छ भने फेरि एकपटक सरी। तर कुरा चाहिँ त्यही हो, अब दाल भातको टाइममा दाल भातको प्रश्न राखिदिँदा उचित हुन्छ। आउट अफ the box गयो भने हामीलाई पनि के बोल्ने कसरी बोल्ने अप्ठ्यारो हुन्छ, त्यही नै हो। Thank you, sorry है।
किरण दाइ त्यस्तो भएको थियो कि थिएन?
सर्वप्रथम अघि नै हरदाईले पनि भन्नुभयो, म पनि भन्छु होइन, मैले त मेरो बर्थडेको दिन म अत्यन्तै रेस्पेक्ट गर्छु पत्रकार साथीभाइहरूलाई। मैले मेरो जीवनमा मेरो बर्थडेको दिन एउटा पत्रकार साथीभाइलाई र एउटा मेरै क्षेत्रमा मेरै कर्ममा मेरै क्षेत्रको कर्ममा काम गर्ने एउटा मूर्धन्य व्यक्तिलाई वर्षको बर्थडेको दिन मैले सम्मान गर्ने गरेको छु। त्यसबाट पनि प्रश्न हुन्छ। मैले यहाँ बोलेका कुराहरू रोल्पा र रुकुम जाजरकोट कहाँ कहाँको मान्छेले सुन्थे, माध्यम को त भनेको तपाईँहरू हो। त्यस कारणले म तपाईँहरूलाई रेस्पेक्ट गर्छु। अब यो बोल्नु दिने क्रममा चाहिँ के छ भने दाल भात तरकारीको प्रचार प्रसार क्रममा मैले कसैलाई बोल कसैलाई नबोल भन्ने कुरो मैले गरेको छैन, गर्नु पनि हुँदैन। किनकि यो आज यो बोल्नकै लागि त यत्रो सारा भाइभरको पत्रकार साथीभाइहरू, अनलाइनका साथीभाइहरू, मिडियाहरू सबैलाई, पेपर मिडियाहरूलाई हामीले यहाँ बोलाएका छौँ। त्यसले गर्दाखेरि अब कति बोल्ने, कसरी बोल्ने, के बोल्ने त्यो स्वेच्छामा निर्भर पर्ने कुरा हो। हामीले दाल भात तरकारीको मान्छेले कसैले पनि आँचल, प्रियंका, वर्षा, हरिवंश, पुष्प कसैलाई यो नबोल, यो नगर, यो हामीबाट हुँदै हुँदैन नि, यो इम्पोसिबल। धन्यवाद।
पुष्पजीलाई हो।
3 दिन अगाडि मात्र एउटा भिडियो आएको थियो, अहिले आँचलजीले नि भनिरहनु भएको थियो, फिल्म रिलिजको बेला वा फिल्मको गीत आइरहँदाखेरि, म्युजिक भिडियो आइरहँदाखेरि दर्शक फेरि कन्फ्युज हुन्छन् भन्ने कुरा हुनुभएको थियो। त्यो चाहिँ तपाईँको हकमा लागु हुन्छ? अब फिल्मको हिरो भइरहँदाखेरि म्युजिक भिडियो कम गर्नुपर्छ भन्ने लाग्छ कि?
Thank you. कस्तो थियो भने यो फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि सजिलो बाटो कुन छ भनेर मैले नजिकबाट हेर्दाखेरि मैले मोडलिङ फिल्ड देखाएको थिएँ। त्यतिखेर टार्गेट चाहिँ मलाई एक्टर नै बन्नु थियो। म्युजिक भिडियो गर्दाखेरि सजिलो हुन्छ, दर्शकहरूमाझ म आफ्नो पर्फर्मेन्स सजिलै एउटा स्पेस बनाउन सक्छु भनेर जुन म कन्फिडेन्ट थियो त्यो मैले गरेँ। अब चलचित्र गर्दै गर्दाखेरि म्युजिक भिडियो तुरुन्तै गीतहरू रिलिज हुँदाखेरि अलिकति कन्फ्युज हुन्छ, जसरी आँचलले अघि भन्यो त्यसरी यो गीत पनि आउनु हुँदैन भनेर मैले सोचिरहेको थिएँ। तर म चाहिँ मोडल र एक्टर दुइटै भन्न रुचाउँछु।
डिमान्ड अनुसार सबै कलाकारहरू एडजस्ट हुनुभएको छ र कथाले नमागेको क्यारेक्टर कुनै पनि छैन यहाँ।
Thank you.
र आँचल पनि कथाले मागेको हो, हाम्रो पुष्प भाइ पनि यसमा गुलसन विक्रम हुनुहुन्छ, शिवहरि पौडेल हुनुहुन्छ, हाम्रो बाङदेल सर हुनुहुन्छ, राधाराम पौडेल, हामी जति छौँ सबै कथासँग एट्याच भएर गएको क्यारेक्टर हो। जस्तो वसुन्धरा दिदी हुनुहुन्छ, तपाईँहरूले चलचित्र हेर्नु भएपछि यो ठुलो ठुलो नाम चलेको आर्टिस्टहरूलाई लिएको कारण चाहिँ तपाईँले त्यसबाट थाहा पाउनुहुन्छ जस्तो लाग्छ।
Thank you दाइ। अब
नमस्ते, यहाँ उपस्थित सबैजना नमस्कार। मदन दाई नमस्ते, हरि दाई नमस्ते। अलिकति ढिलो आइपुगेँ, म खास अर्को कार्यक्रममा पनि थिएँ र भ्याउँदिनँ जस्तो लागिसकेको थियो, तर पनि भ्याएँ, आइपुगेछु। यहाँहरू यत्रो जना आइदिनु भएछ आज दाल भात तरकारी टिमलाई र हाम्रो जुन फर्स्ट गीत रिलिज भएको छ, यसलाई साथ दिनको लागि आइदिनु भएको छ। Thank you so much for that. र सबैको जे जति पनि कुराहरू सुने, यस्तो बेलामा छिरेछु म कि म के भइरहेको थाहा पाइनँ क्या एकछिन यहाँ होइन। तर पनि यति धेरैजना आज उपस्थित हुनुहुन्छ, यो पक्कै पनि यहाँहरूको माया हो, मिडियाको माया हो, यो टिमप्रति, हामीप्रति। सो यो आज पहिलो गीत रिलिज छ र मिडिया र एउटा कलाकारको सम्बन्ध भनेको चाहिँ I think कोइनको टु पार्ट जस्तै हो। दुवैले एकअर्कालाई सम्मान गर्नुपर्छ। र यो मैले पनि आफ्नो करियरमा बिस्तारै सिक्दै आएको कुरा हो र पहिलाभन्दा म पनि धेरै चेन्ज भएर अब अहिले चाहिँ धेरै चिज जान्ने बुझ्ने भइसकेको छु। सो यो कुरामा चाहिँ आँचललाई पनि अलिकति यहाँहरूले माफ गरिदिनु यदि त्यस्तो कुनै एक्सपिरियन्स उहाँको साइडबाट रह्यो भने तापनि, किन उहाँ भर्खरै स्टार्ट गर्दै हुनुहुन्छ र उहाँको मन सफा छ, मैले धेरै काम गरिसकेँ आँचलसँग। सो उहाँले पनि बिस्तारै सिक्दै जानुहुन्छ यो मिडियाको, जर्नलिजमको, फिल्म्सको चलन चल्ती कस्तो हुन्छ, कसरी एकअर्कालाई सम्मान गर्नुपर्छ भन्ने कुरा बिस्तारै एज एक्सपिरियन्सले पनि सिकाउँदै जान्छ सायद। र आज यहाँलाई गीत पक्कै पनि राम्रो लाग्यो होला। यो पहिलो गीत हो र अरू पनि धेरै गीतहरू छन् दाल भात तरकारीको जुन बिस्तारै रिलिज हुन्छ। यहाँहरू सबैजना आइदिनु भयो, thank you so much यो माया यो सम्मानको लागि। Thank you so much.